जय मसीह साथीहरू, म तपाईलाई यस भिडियो सन्देशमा स्वागत गर्न चाहन्छु। आज पनि तपाईहरुको माझमा एउटा महत्त्वपूर्ण भिडियोको साथमा म उपस्थित भएको छु। आज हामी परमेश्वरले तपाईंलाई बिर्सनुहुन्न भन्ने विषयमा केही कुराहरू बाइबलबाट हेर्न। हाम्रो जीवनमा हामीहरू विश्वासी भए तापनि कतिपय समय यस्ता अवस्थाहरू आउन सक्छन् जसको कारणले गर्दा हामी परमेश्वरलाई शङ्का गर्ने परीक्षामा पर्दछौँ कि परमेश्वरले मलाई कतै बिर्सनु त भएन, उहाँले मेरो प्रार्थनाको उत्तर नदिएको वर्षौं भइसक्यो, कतै परमेश्वरले मलाई बिर्सनु त भएन भन्ने शङ्काहरू हाम्रो मनमा आउन सक्छ। कतिपय अवस्थामा परमेश्वर हुनुहुन्छ र यदि भएको भए मेरो जीवनमा किन यस्ता समस्याहरू आए त भन्ने कुराहरू पनि हाम्रो मनमा आउन सक्छ। प्रतिज्ञाहरू परमेश्वरले हाम्रो जीवन निम्ति दिनुभएको थियो, ती प्रतिज्ञाहरू वर्षौं प्रतीक्षा गर्दा पनि पूरा नहुँदाखेरि परमेश्वरप्रति शङ्का, अविश्वासका कुराहरू हाम्रो मनमा आउन सक्छ। साथै परमेश्वरले मलाई त बिर्सनु भयो क्या भन्ने कुराहरू पनि हाम्रो मनमा आउन सक्छ। त्यसपछि हामी परमेश्वरको प्रतिज्ञालाई शङ्का गर्न थाल्छौँ। हामीले वर्षौं प्रतीक्षा गर्दा पनि जब हाम्रो जीवनमा परमेश्वरको कामलाई देख्दैनौँ, त्यसपछि हामीमा ती कुराहरू आउन सक्छ। हामीले मनमा सोच्ने गर्छौँ, परमेश्वरले मलाई बिर्सनु भयो क्या, परमेश्वर मलाई त्याग्नु भयो क्या, यदि परमेश्वरले मलाई सम्झनु भएको भए, मलाई नत्याग्नु भएको भए त मेरो जीवनमा परमेश्वरले काम गर्नुपर्ने भन्ने कुराहरू हामी सोचिरहेका हुन्छौँ। के परमेश्वरले हामीलाई साँच्चै बिर्सनुहुन्छ त भन्ने कुराहरू हामीले बुझ्नु जरुरी छ। इजरायलीहरू पनि यस्तै समस्याहरूबाट भएर जाँदा तिनीहरूले यस्तै कुरा विचार गरे कि परमेश्वरले हामीलाई त्याग्नु भएको छ, हामीलाई बिर्सानु भएको छ भनेर। मैले तपाईँको निम्ति यशायाको पुस्तक 49 को 14 देखि 16 पद पढिदिनेछु। त्यहाँ यसरी लेखेको छ, तर सियोनले भन्यो, परमप्रभुले मलाई त्याग्नु भएको छ र मेरा परमप्रभुले मलाई बिर्सनु भएको छ। के कुनै आमाले आफ्नो दुधे बालकलाई बिर्सन सक्छ र आफूले जन्माएको बालकलाई के त्यसले टिठाउँदैन र? त्यसले बिर्सन पनि सक्छ, तर म तँलाई बिर्सन सक्दिनँ। हेर, मैले तँलाई हत्केलामा खोपेको छु, तेरा पर्खालहरू निरन्तर मेरै सामुन्ने छन् भनेर यहाँ लेखेको छ। यहाँ चाहिँ इजरायलीहरूले पनि हाम्रो परमेश्वरले हामीलाई त्याग्नु भएको छ, हामीलाई बिर्सनु भएको छ भनेर भनिरहेका हुन्छन्। त्यस्तो अवस्थामा परमेश्वरले यहाँ इजरायलीहरूसँग बातचित गर्दै हुनुहुन्छ, के कुनै आमाले आफ्नो दुधे बालकलाई बिर्सन सक्छ र भनेर, आफूले जन्माएको बालकलाई केही त्यसले टिठाउँदैन र भनेर। हो, आमाहरूले आफ्नो दुधे बालकलाई बिर्सन सक्दैनन्। हर घडी उनीहरूले आफ्नो दुधे बालकलाई सम्झन्छन्। आफ्नो बालकलाई घरमा छोडेर काममा जाँदा पनि उनीहरूले त्यो काममा पनि बालकलाई याद गरिरहेका हुन्छन्। बालकले खायो कि खाएन, रोयो कि कतै भनेर, त्यति मात्र होइन, कतै बालकले कपडाहरू फोहोर गर्यो कि भन्ने कुराहरू सोचेर सम्झिरहेका हुन्छन्। तिनीहरूले त्यस बालकको वास्ता गर्छन्, फिक्री गर्छन्, हेरचाह गर्छन् र त्यो बालकलाई चाहिने आवश्यक कुराहरू तिनीहरूले जुटाइदिन्छन्। तर कतिपय यस्ता स्वार्थी आमाहरू पनि हुन्छन् जसले आफ्नो बाल बच्चालाई जन्माएपछि तिनीहरूलाई छोडेर अरूसँग टाप गर्छन्। त्यस्ता स्वार्थी आमाहरू पनि संसारमा छन्। त्यसै कारण परमेश्वरले यहाँ वचनमा भन्दै हुनुहुन्छ, आफ्नो दुधे बालकलाई बिर्सन सक्छ र आफूले जन्माएको बालकलाई टिठाउँदैन र भनेर। त्यसपछि अगाडि लेखेको छ, त्यसले बिर्सन पनि सक्छ तर म तँलाई बिर्सन सक्दैन भनेर परमेश्वरले यहाँ भन्दै हुनुहुन्छ। हो, कतिपय आमाहरूले आफ्ना बालकहरूलाई बिर्सन सक्छन्, तिनीहरूलाई टिठाउँदैनन्, छोडेर जान सक्छन्, तर परमेश्वरले हामीलाई बिर्सन सक्नुहुन्न भन्ने कुराहरू यहाँ स्पष्टसँग बताइएको छ। परमेश्वरले तपाईँको बारेमा अरबौं खरबौंपल्ट सोच्नुहुन्छ भनेर बाइबलले बताएको छ। परमेश्वरले तपाईँको शिरका केशहरू पनि गन्नुभएको छ भन्ने कुराहरू पनि बाइबलमा लेखेको छ। त्यति मात्र होइन, परमेश्वरले तपाईँलाई निरन्तर हेरिरहनुहुन्छ भन्ने कुराहरू पनि बाइबलमा लेखेको छ। त्यसकारण परमेश्वरले तपाईँलाई बिर्सनुहुन्न, उहाँ तपाईँसँग हुनुहुन्छ, उहाँले तपाईँलाई कहिले पनि छोड्नुहुन्न, कहिले पनि त्याग्नुहुन्न। यसकारण हामीले यो कुराहरू बुझ्नुपर्छ। हामीले विभिन्न कष्ट र परीक्षाहरूबाट भएर जाँदा परमेश्वरले मलाई बिर्सिनु भयो क्या भन्ने कुरा हामी सोच्छौँ, तर त्यस्तो होइन। परमेश्वरले हामीलाई कहिले पनि बिर्सनुहुन्न। हो, मानिसले हामीलाई बिर्सन सक्छन्, छोड्न सक्छन्, त्याग्न सक्छन्, तर परमेश्वर हामीसँग हुनुहुन्छ। उहाँले हामीलाई कहिले छोड्नुहुने छैन, कहिले पनि त्याग्नु हुँदैन। उहाँ चाहिँ युगको अन्तसम्म हाम्रो साथमा हुनुहुन्छ भन्ने कुरा बाइबलले हामीलाई सिकाएको छ। 16 पदमा लेखेको छ, हेर मैले तँलाई हत्केलामा खोपेको छु, तेरा पर्खालहरू निरन्तर मेरो सामुन्ने छन् भनेर। त्यसकारण परमेश्वरले हाम्रो चित्र आफ्नो हत्केलामा खोप्नु भएको छ। किन हाम्रो चित्र आफ्नो हत्केलामा खोप्नु भयो त भन्दाखेरि उहाँले हामीलाई निरन्तर हेर्नको लागि उहाँले आफ्नो हत्केलामा हाम्रो चित्रहरू खोप्नु भएको छ। हामी सधैँ उहाँको नजरको सामुन्ने छौँ, उहाँबाट हामी लुक्न सक्दैनौँ। उहाँले हामीलाई हेरिरहनुहुन्छ कि उहाँले हामीलाई बारम्बार सम्झनुहुन्छ, हेर्नुहुन्छ, हाम्रो बारेमा बारम्बार सोच्नुहुन्छ भनेर यहाँ स्पष्टसँग बताएको छ। त्यसकारण प्रिय मित्रहरू, म तपाईँलाई भन्न चाहन्छु, यदि तपाईँहरू कष्ट परीक्षाहरूबाट भएर जाँदै हुनुहुन्छ र तपाईँको मनमा बारम्बार यही कुराहरू आउँदैछ कि परमेश्वरले मलाई बिर्सनु भयो क्या, परमेश्वरले मेरो प्रार्थनाको उत्तर नदिएको वर्ष भयो, परमेश्वरले गर्नुभएको प्रतिज्ञा पुरा नभएको वर्ष भयो, यसकारण परमेश्वर मलाई बिर्सनु भयो क्या भन्ने कुराहरू तपाईँको मनमा आइरहन्छ भने तपाईँले यो कुरा बुझ्नुपर्छ कि परमेश्वर तपाईँलाई कहिले पनि बिर्सनुहुन्न। हाम्रा साथीभाइ, आफन्त, इष्टमित्र हाम्रो नातेदारहरूले, हाम्रो बुवा आमाले हामीलाई बिर्सन सक्छन्, हामीलाई छोडेर जान सक्छन्, तर परमेश्वरले कहिले पनि तपाईँलाई छोड्नुहुन्न, तपाईँसँग हुनुहुन्छ। युगको अन्तसम्म तपाईँको साथमा हुनुहुन्छ भन्ने कुरा बाइबलले हामीलाई सिकाएको छ। त्यसकारण तपाईँ निराश नहुनुहोस्, तपाईँलाई बिर्सनु भएको छैन, उहाँ तपाईँसँग हुनुहुन्छ, उहाँले तपाईँलाई साथ दिनुहुनेछ। मानिसले तपाईँलाई छोडेर गए तापनि परमेश्वरले तपाईँलाई साथ दिनुहुनेछ, किनभने उहाँले तपाईँलाई कहिले पनि बिर्सनुहुन्न। यो पदलाई तपाईँले बारम्बार घोषणा गर्न सक्नुहुन्छ। जब तपाईँको मनमा परमेश्वरले तपाईँलाई बिर्सनु भयो भन्ने नराम्रा विचारहरू आउँछन्, त्यसपछि तपाईँले घोषणा गर्न सक्नुहुन्छ, परमेश्वर मलाई बिर्सनु भएको छैन, उहाँ युगको अन्तसम्म मेरो साथमा हुनुहुन्छ भन्ने कुराहरू तपाईँले घोषणा गर्नु जोड जोडले, त्यसपछि तपाईँको विश्वास चाहिँ बढेर जान सक्छ है। यदि हामी शैतानको झुट सुनेर परमेश्वरले मलाई बिर्सिनु भयो, मेरो प्रार्थनाको उत्तर दिनुहुन्न, मेरो जीवनमा काम गर्नुहुन्न भन्ने कुराहरू बारम्बार मनमा राख्छौँ भने हामी चाहिँ निराश हुन सक्छौँ। परमेश्वरले मलाई कहिले पनि बिर्सनुहुन्न, उहाँले मलाई हेर्नुहुन्छ, उहाँले मलाई सहायता गर्नुहुन्छ, उहाँले मलाई डोराउनुहुन्छ भन्ने कुरा हामी विश्वास गरेर जिएको खण्डमा हाम्रो जीवन आशिषित हुन सक्छ र हामी निराश हुनबाट बच्न सक्छौँ। हस्, यति भन्दै म भिडियोलाई बन्द गर्न चाहन्छु। फेरि अर्को भिडियोमा भेट्ने। सबैलाई जय मसीह।